जस्तो भ्रष्ट कोही छैन भन्ने चाहिँ किराँती त्यही पार्टीमा किन जान्छन्? बरु त्यो तुलनामा त सुदन किराँती जिन्दाबाद।
ए, सुदनले ठिक गरे?
सुदनले ठिक गरिरहेछन् नि, गहन प्रश्न उठाइरहेछन् उनले। के यतिका लागि हो थियो माओवादी जनयुद्ध भनेर उनले प्रश्न उठाएछन् नि।
अनि कोटेश्वरको जग्गा चाहिँ झलनाथले किनिदिनु पर्यो माधव नेपाललाई?
लोभले ब्राह्मणको त बुद्धि सकियो। अनि यसो भएको लिइराखौँ है, राजधानी हो, पछि बढ्छ, के हुन्छ कसो हुन्छ, काभ्रेलाई कति छ ल्याउँदै गर भने 2000 रुपियाँ आना जस्तो लाग्छ। सुन्नुहोस् है, स्वाट्ट माकुनेले आफ्नै नाममा पास गरेछन्, खोइ त मलाई पूर्जा भनेर बिचरा झलनाथले त इमान्दारिताका साथ सोधे नि त। अनि भन्दाखेरि होइन अहिले लिइराखौँ न, पछि तिमीले कतापट्टि बनाउने मैले कतापट्टि बनाउँछु, त्यो चाहिँ छलफल गर्दै ऊ किताकाट गरेर दिँदा भइहाल्छ नि। उहाँले त्यो पैसा पनि फिर्ता दिएनन् माकुनेले, जग्गा पनि दिएनन्।
ओलीको बाउलाई दिएको जग्गा महेन्द्रले दिएको जग्गा हो त।
कसले दिया त? पुनर्वास योजना तपाईँले ल्यायो र प्रचण्डले ल्यायो र योजना? झापादेखि कञ्चनपुरसम्म चाहिँ जमिन वितरण गरेको थाहा छ तपाईँलाई?
प्रचण्डजी माधव नेपालहरू मिलेर अहिले चाहिँ नयाँ पार्टी बनाउँदै आज घोषणा भएको छ। चुनाव चिन्ह पनि उहाँहरूको चाहिँ यो तारा, पाँच कुने तारा होइन, यो तपाईँको एउटा यो भनाइ पनि भाइरल भएको थियो। यसमा के छ प्रचण्ड र माधव नेपालको अब नयाँ यो भयो नि त होइन?
होइन, यो नयाँ पुरानो भन्दा पनि नि यो विशेष गरी चाहिँ 46को त म भनिनँ, मैले त्यो धेरैपल्ट भनिसकेँ होइन। 62 63देखि विशेष गरी यिनीहरूको एउटा काम के भयो उद्योग भन्ने नि, जनतालाई अलमलमा मात्रै राख्ने कि, अलमलमा राखिरहने, अलमलमा राखिरहने। माधव नेपाल तिनै हुन् है जसले चाहिँ प्रचण्डप्रति चाहिँ कृतज्ञ हुनैपर्छ कि। किन भन्दाखेरि दुई दुई ठाउँबाट चुनाव हारे तापनि संविधान सभामा तपाईँ चाहियो भनेर प्रचण्डले तानेकै हो।
हजुर,
र काशी बनारस जान लाग्या चाहिँ माकुनेलाई प्रधानमन्त्रीको चाहिँ पदमा पनि विराजमान गराए। त्यो हो त थाहा छैन तपाईँलाई यो कुरो?
काशी बनारस
हुन त अब नेपालको राजनीति सानो सबै म छोडिदिन्छु, अब काहीँ केही भएन भनेर राजीनामा पनि चाहिँ तपाईँको चाहिँ महासचिवबाट दिएरै हो नि त। उनी चाहिँ काशी बनारस गेरु वस्त्र लगाएर तयारी नै भइसकेको थियो कि करिब।
होइन होला दिल्लीजी, यो अनेक कुरो नबोल्नु न तपाईँ।
हो भने होइन नि, हो भने
तेरिका माधव नेपाल जस्तो चाहिँ नेपालका राजनीतिका चतुर खेलाडी काशी बनारस जान्छन्, त्यो पनि अब धार्मिक हुन् त, उनी त कम्युनिस्ट हुन् नि त।
हो भने हे तेरिका अब केही नलागेपछि कम्युनिस्ट र काङ्ग्रेस नि, यी कम्युनिस्ट पनि होइन नि, काङ्ग्रेस पनि होइन कि होइनन् के यिनीहरू, आवरणमा यस्तो होला। र यिनीहरूको जुन भेला यो 8-9 वटा भनेको छ नि, यो 9 वटा 10 वटा 12 वटा 15 वटा केही कुनै अर्थ रहँदैन कि यसमा। यिनीहरूको चाहिँ एउटा यो लोपोन्मुख अवस्थामा पुगेको, माओवादीलाई कुन प्रयोजनको लागि ल्याएको थियो उसले आफ्नो चाहिँ त्यो उपाय चाहिँ प्रमाणित गरिदिइसक्यो, सिद्ध भइसक्यो। ऊ अब प्रयोगमा चाहिँ ऊ आउँदैन, आउन जरुरी पनि छैन। रामकुमारी झाँक्रीले निर्वाचन आयोगमा त घिस्यारै लगायो नि त माधव नेपाललाई दल दर्ता गराउन। त्यति बेला एउटा चाहिँ ट्रोल बनाएको थियो कि बन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै। भरतमणिले पनि यो कुरो चाहिँ नि तपाईँको चाहिँ त्यो कमेडियन च्याम्पियन उल्लेख गरेको थियो कि को नेता मनपर्छ भन्दा रामकुमारी झाँक्री, किन अरूले चाहिँ राजनीतिमा खुट्टा तान्छन् उनले त हातै तानिन् भन्ने कुराहरू पनि भएको थियो नि त। अब अहिले सबैभन्दा चर्को आलोचक चाहिँ तपाईँको चाहिँ झाँक्री भनेका छिन्। यद्यपि झाँक्री रामकुमारी झाँक्री मेरो साथी पनि हो है।
रामकुमारी झाँक्री कस्ता मान्छे कस्ता भइन् लु भन्नु त, अहिले त ओलीको पुरै गुणगान गाउन थालिन् नि त।
होइन, यो त कस्तो हुन्छ भन्दाखेरि मानिसहरूको चाहिँ यो राजनीतिमा ओलीले फेरि चाहन्छन् त्यस्तै मान्छेलाई, होइन, चाहन्छन् त्यस्तै मान्छे जसले चाहिँ तपाईँको चाहिँ ओलीको खास चाहिँ नेतामा हुनुपर्ने गुण चाहिँ के हो भने जस्तो चाकडीबाज हुन्छ नि, हुक्के ढुक्के बैठके, त्यो जेमा पनि चाहिँ तपाईँ ऊ मलद्वारलाई हरिद्वार देख्नेहरू त्यो रुचाउँछन्, ओलीको स्वभाव त्यो छ। तर ओलीले के बुझेनन् भनेदेखि आलोचनात्मक समर्थन गर्ने चाहिँ मेरा समर्थकहरू चाहिँ को को हुन् त्यो चाहिँ बुझ्न सकेनन् कि। राजनीतिमा त्यही समस्या भयो र चाहिँ ओलीले चाहिँ हेलिकप्टर चढेर भाग्नुको कारण, मूल कारणै त्यो थियो।
होइन, ओलीले त भने नि, जस्तो उहाँको चाहिँ पछिल्लो अभिव्यक्ति हेर्दाखेरि 23 भदौको घटनामा जसरी 19 जना मान्छे एकै दिन चाहिँ विद्यार्थीहरू मरे, ओलीले त भने नि त प्रधानमन्त्रीको हातमा चाहिँ बन्दुक हुन्छ र मैले मारेको हो भनेर भने नि त। के हो दिल्लीजी, यसलाई अलिकति क्लियर गर्नुहोस् त, तपाईँको बुझाइ के हो यसमा?
मेरो त मोबाइल त्यहाँ टेबलबाट तान्नुहोस् त, त्यहाँ एउटा म तपाईँलाई सुनाइदिन्छु। अनि ओली को हुन् भन्ने कुरा आफै चिन्नुहुन्छ तपाईँहरूले। मैले त सानैदेखि चिने हो होइन, सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति भन्ने कुरो। अब यहाँ सुन्नुहोस् है,
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त।
के बोल्या?
सुन्नु न, ओली
अब यहाँ सुन्नुहोस्, यो सडक छापले के भनेको छ भने सेनाले चाहिँ
देशलाई कंगाल बनाउने राजा हो भनेर ओलीले कुनै जमानामा भने
भनेको थिए, अनि के खाएर भन्छन् भन्ने कुरो मैले जवाफ दिनु पर्यो त। खाने औषधिको नाम त्यही हो भनिदिएँ कि मैले।
ए ओलीले खाने औषधि त्यही हो,
स्ट्रेस वेट भन्ने हुन्छ, यो डक्टरहरूसँग बुझ्नुहोस् होइन। यो खाएपछि मानिसको चाहिँ तपाईँको चाहिँ दिमाग स्थिर रहँदैन कति बेला, त्यही हो,
ओलीले त्यही औषधि खान्छन्, सत्य कुरो हो।
यही हो भने डक्टरलाई बुझ्नुहोस् न,
डाक्टरलाई किन बोल्ने, ओलीले खाने औषधि,
उनले खाने औषधिको नामै यही हो। यो खाएपछि कति बेला मान्छे चाहिँ तपाईँको के बोल्दैछु, कसो के गर्दैछु नि थाहा हुँदैन कि।
ओलीले खाने
मानसिक सन्तुलन चाहिँ तपाईँको चाहिँ नि उही अर्ध खुस्के छ भन्छन् नि, 75 खुस्किन्छ कि। अनि यस्ता मान्छेलाई चाहिँ त्यो ठाउँमा लगेर चाहिँ राख्ने, अनि यस्ता मान्छेलाई चाहिँ तपाईँको चाहिँ भोट हालेर चाहिँ तपाईँको सांसद बनाउने जनता हामी पनि त चाहिँ तपाईँको चाहिँ हामीले पनि त दोषारोपण चाहिँ बिहोर्नुपर्छ नि प्रतिशतको आधारमा। के बोल्या, के बोल्या?
होइन।
राजा महेन्द्रको पालामा स्थापना गरिएका एउटा मात्रै उद्योग सञ्चालन गरेर देखाउन सक्छ यो 2 कौडीको सडक छापले, औकात नभएको सडक छापले? के बोल्या? यिनीहरूलाई त कस्तो भयो भन्दाखेरि राजाको गाली गर्दाखेरि ताली खाइन्छ भन्ने मात्रै चाहिँ त्यो यिनीहरूलाई चाहिँ त्यो माइन्ड वास गरिदिएका छन् कि विदेशीहरूले। अब यो के भयो भने सेनाले साथ दिएन भनेका छन् ओलीले। हिजो चाहिँ मैले चाहिँ हेरेको थिएँ अन्तर्वार्ता होइन, मैले राम्रै हिसाबले चाहिँ तपाईँ भन्ने आदरणीय एउटा चाहिँ शब्द नै प्रयोग गरेर चाहिँ त्यो भाषा प्रयोग गरौँ न भन्ने लाग्छ, बेउरा यस्तो देखाउँछन् अनि कसरी चाहिँ मैले त्यो हिसाबले चाहिँ मर्यादित भएर बोल्नु भन्नु त।
हो
अब सेनाले चाहिँ साथ दिएन भन्ने कुरो गरे होइन, भनेको प्रधानमन्त्रीलाई सेनाले साथ दिएन अरे, होइन त्यो त स्वीकारे होइन।
हो, दिएन भने त स्वीकारे।
अनि यो सडक छापले है, अनि जसले यो देश बनायो, जुन वंशले यो सेना चाहिँ तपाईँको गठन गर्यो, त्यही सेनाले चाहिँ त्यो राजालाई त चाहिँ तपाईँको चाहिँ आफ्नो परमाधिपतिलाई चाहिँ साथ नदिएको सेनाले यो सडक छापलाई साथ दिन्छ भने कस्तो दिवालिया यिनीहरू
होइन, प्रधानमन्त्रीका रूपमा अब सत्ताको चाहिँ सत्ताको सञ्चालक भयो भने
होइन। यही सेना होइन, लिगेसी त त्यही बोके हो नि त राजा ज्ञानेन्द्रलाई हो, तपाईँको चाहिँ साथ नदिएकै हो नि त। जुन राजाले चाहिँ ओखलढुङ्गाबाट चाहिँ त्यो कटवाललाई चाहिँ लिएर आएको थिए, त्यही कटवाल चाहिँ सेनापति भयो, उसले पनि चाहिँ आफ्नो कुर्सीमा त हेऱ्यो। र यिनीहरूले के बुझेनन् भने जस्तो सेनालाई चाहिँ के गरेका छन् भने नि, सेनाको सङ्गठनलाई त यिनीहरूले बदनाम गराउनको लागि त यिनीहरूले पनि चाहिँ खेल खेले हुन् नि होइन। केही चाहिँ तपाईँको सीमित चाहिँ तपाईँको चाहिँ अधिकृतहरूलाई चाहिँ तपाईँको चाहिँ होइन कस्तो चाहिँ फुर्क्याएर ए ल सेनाको एउटा व्यावसायिकता जुन एउटा धर्म छ नि त सेनाको पनि, सेनाको व्यावसायिक धर्मका चाहिँ विरुद्धमा कहिले चाहिँ उहाँ ठेक्कापट्टा चाहिँ गर्न दौडाएको छ, कहिले के भनेको छ, कहिले व्यावसायिक उसमा चाहिँ गरिदिएको छ होइन, कहिले अनि अख्तियार नलाग्ने आदि इत्यादि के के भनेको छ, मागे जति चाहिँ रकम दिएर पुल ल्याउनु त यिनीहरू नै हुन् नि। अनि यिनीहरूले दिएको भन्दा बढी पैसा त केही केही है, सबै होइन नि, केही चाहिँ तपाईँको कथित जर्नलहरूको चाहिँ पोल्टामा पर होला। अनि यस्ता सडक छापका चाहिँ कुरा सुनेर हिँड्छ सेना।
होइन, ओलीले
मुलुकको सर्वे सर्वा सेनाकै आफ्नै चाहिँ तपाईँको परमाधिपतिलाई चाहिँ तपाईँको मध्यरातमा वनवास चाहिँ लखेट्दाखेरि चुप बोले सेनाले।
होइन, त्यो विषयमा त मैले बारम्बार भनिराख्नु भएको छ। दिल्ली चाहिँ तत्कालीन प्रधानमन्त्री ओलीले भने नि त 23 भदौको घटनामा मेरो हातमा बन्दुक थियो भनेर भने ओलीले।
अनि यिनै ओली होइनन्। अनि त्यसो त ए अनि प्रधानमन्त्रीको हातमा बन्दुक हुन्छ भनेर संविधानमा लेखेको छ र? त्यो त चाहिँ नि स्थितिलाई नियन्त्रणमा लिनको लागि गोली चलाउन आदेश दिने त सिडिओ हुन्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने व्यवहारिकतामा पनि जाउँ न, आदर्शका कुरा गरेर हुन्न नि। जस्तो सिडिओलाई कस्तो भइदिन्छ भने कहिलेकाहीँ चाहिँ स्थिति नियन्त्रणभन्दा बाहिर गयो भने प्रहरीले छ है, सिपाहीले ल हल्दा त्यहाँ जो छ कमान्ड, एक दिनको चाहिँ दिनको होइन छिनको सिनियरको छ, त्यो मान्नुपर्छ। त्यहाँ चेन अफ कमान्ड भन्छ नि त, ठोक गोली भन्ने हो। डाङ्ना डुङ्गो चाहिँ मान्छे मरिसके 1-2 घन्टा पछाडि अनि बल्ल सिडिओ कहाँ पुग्छ, अनि सिडिओले मैले चाहिँ यो गरेको थिएँ भन्ने त्यो एउटा धर्म निभाउनुपर्छ। सिडिओलाई ल गोली ठोक भन्ने उसले आदेश दिन पाउँछ, तर स्वयं सिडिओले चाहिँ बन्दुक बोक्न पाउँदैन। अनि सिडिओले नि बन्दुक बोक्न पाउँदैन भने अनि ओलीले प्रधानमन्त्रीले बोक्छ नि त भने।
होइन, ओलीको मतलब यो मेरो यसमा केही हात छैन भन्न खोजेको।
अनि त्यसो भने यो सडक छापले जनतालाई जवाफ दिनु पर्यो नि त। हिजो चाहिँ नि 62-63 को कथित चाहिँ आन्दोलनको क्रममा 19 जना मान्छे मरे, ओलीले भने मैले आरोप लगाएको होइन, यो राजा निरङ्कुश चाहिँ राजतन्त्रले चाहिँ हाम्रा चाहिँ 19 जनालाई शहीद बनायो भने हो कि होइन ओलीले। त्यति बेला चाहिँ राजा भनेको राष्ट्र प्रमुख र चाहिँ तपाईँको चाहिँ के छ भने सरकार प्रमुख भएको हैसियतमा चाहिँ ओलीले त्यो कुरो भनेको थियो नि त, राजालाई चाहिँ यिनले उम्ला देखाए होइन। अनि 78 जना त उनी प्रधानमन्त्री भएको उनको कार्यकालमा यहाँ चाहिँ हाम्रा नेपाली जनता मरे नि त। ए अरू कति आङको चाहिँ तपाईँको जुम्रो देख्ने यो टपरडुङ्गियाले अनि आइ आइ गर्दै ढाडमा चाहिँ तपाईँको भैँसीले कुल्चेर हिँड्छ, भैँसी देख्दैन।
के भन्न खोजेँ मैले चाहिँ नि सभ्य भाषामा भन्ने होइन, धेरै प्यार प्यार नगर, तिमीहरूले बाटो बिगारिसकेका छौ। त्यो स्ट्रेस वेट भन्ने चाहिँ औषधि 2-3 दिन नखाइदेऊ ओली, त्यति गर्दाखेरि तिम्रो चाहिँ यो गुमेको चाहिँ मानसिक जुन छ नि यो ब्यालेन्समा आउँछ।
होइन, किन खान्छन् ओलीले त्यो औषधि?
त्यो खानै पर्छ त, त्यो खानै पर्छ कि त्यो मृगौला प्रत्यारोपणको कारणले गर्दा त्यो खानै पर्छ, नत्र कसलाई कुनै गयो बोल्नै सक्दैन नि ओली। त्यो मात्रा घटाउ अलिकति, मात्रा घटाउँदाखेरि डाक्टरको सल्लाहमा फेरि खनालले आदि खानु भनेको छ भनेर फेरि त्यो सल्लाहमाथि पर्ला, गाह्रो पो छ त यहाँ त।
होइन, ओलीजीलाई यस्तो तथानाम नभन्नु न। उहाँ
मैले तथापि भनेको उनीहरूले सिकाएको त, उनीहरूको कुनै समयको म कार्यकर्ता हो भनिरहेको छु त तपाईँलाई, होइन र?
होइन, तपाईँ कार्यकाल त
अनि कुनै समयको त हो नि त। अरू जैसा गुरु वैसा चेला, दोनों ही नरकमा ठेलम ठेला भन्ने सुन्नु भएको छैन? जे सिकाए त्यही बोले हो त मैले।
होइन, ठिक छ। लु, अब 23 गते उनको हातमा बन्दुक थिएन भन्ने ओलीजीले प्रश्न बनाइसके। त्यत्रा मानिसहरू मरे, 45 जनालाई त सरकारले शहीदै घोषणा गरिसक्यो। त्यो घटनाको जिम्मेवारी कसै न कसैले त लिनु पर्थ्यो होला नि त, होइन?
होइन, ओली बाहेक देउबा प्रधानमन्त्री थियो भने देउबाले लिनुपर्थ्यो भने ओलीले पक्का बोलिहाल्थ्यो, तित्राको मुखै बैरी। प्रचण्ड थिए भनेदेखि त आमामामामा 17,000को चाहिँ नि ज्यान खाएर पनि नपुगेको यो आतङ्ककारीले हाम्रा 78 जना मारो, यसलाई चाहिँ खोरमा जागिहाल भनेर सुरुमा चाहिँ बोल्ने यिनै ओली हुन्थे, यिनै ओली हुन्थे।
सत्य कुरा हो।
यही हो सत्य, सत्य तेत्रा द्वापर कली यही हो। सबैभन्दा पहिले थुतुनु चलाउने ओली नै हुन्थे।
तर हाकाहाकी भनिराखेको छ नि उनले त, यो त विदेशी षड्यन्त्र हो, मैले के कतै केही गरेको छुइनँ भनेर।
त्यसो भनेदेखि झापामा नि बुटन चौधरीको घाँटी थप्लक्क चाहिँ तपाईँको देवीथानमा बोका छिनाए जस्तो छिनालेर यसरी अन्जुलीमा चाहिँ रगत गुट गुट पिए नि त ओली एन्ड कम्पनीले, थाहा छैन तपाईँहरूलाई यो घटना। अनि त्यति बेला अनि विदेशी चाहिँ षड्यन्त्र देखेन नरे ओलीले। नेपालमै तपाईँको मोरङको बाहुन्नेमा भारतले चाहिँ जुन चाहिँ तपाईँको नाकाबन्दी लगाइदिएको थियो नि त्यो 46 पेरिफेरीमा, त्यति बेला चाहिँ तपाईँको चाहिँ नि राजा वीरेन्द्रले जर्मनबाट यहाँ मोरङको बाहुन्नेमा चाहिँ जर्मनीहरूको चाहिँ त्यो विशेषज्ञ टोलीलाई ल्याएर तेल खानी पत्ता लगाएर मेसिन ल्याउने बेलामा भारतले अझ नाकाबन्दी कडाइ कडी कडाइ गरेर यिनै चाहिँ सडक छापहरूलाई चाहिँ भेला पारेर ल कति पैसा चाहिन्छ ल आन्दोलन गर भनेर यी सडक छापेर सडकमा चाहिँ तपाईँको तमासा देखाउँदाखेरि त्यति बेला वैदेशिक षड्यन्त्र देखेन ओली। यसको जवाब छ ओलीसँग सडक छापसँग किन थिएन?
होइन, ओली त सहभागी थिएनन् नि त त्यसमा।
उनी सम्मिलित दल थिएन, माले भने त मालेकै नेता थिए त ओली। त्यति मात्र होइन, 2046 को पेरिफेरीमा डाक्टर एसके सिन्हाले नेपाली चाहिँ तपाईँको चाहिँ ललितपुरमा चाहिँ जुन छ नि जाला खेलको चाहिँ तपाईँको चाहिँ आन्दोलनमा नेतृत्व गरे नि त जुन, अनि त्यति बेला चाहिँ वैदेशिक
एसके सिन्हा भनेको भारतीय पूर्व राजदूत।
उनीलाई त नेपालमा बहुदल ल्याउनको लागि चाहिँ जुन उनले भूमिका निर्वाह गरे नि त्यसको पुरस्कार स्वरूप आसामको चाहिँ गभर्नर बनाएर पठाइदिएको छ भारतीय सरकारले। अनि त्यति बेला चाहिँ वैदेशिक हस्तक्षेप देखेन ओली। 2052 सालमा हो, यो त साराले भनिसके, अब मैले किन भनिरहनु। भारतमै बसेर यत्रो 17,000 मारे चाहिँ जुन रणसङ्ग्राम जुन भयो नि त प्रपञ्च, त्यति बेला वैदेशिक षड्यन्त्र देखेन ओली।
होइन, उनले देखे, आफ्नै कार्यकालमा देखे, प्रधानमन्त्री हुँदा मान्छे मरे आफ्ना।
होइन, अनि उनलाई पर्दा मात्रै वैदेशिक षड्यन्त्र अरे। अनि सिङ्गो नेपालको चाहिँ नि राष्ट्र प्रमुखको वंशनाश भयो, त्यति बेला चाहिँ वैदेशिक षड्यन्त्र देखेन ओली।
होइन, त्यो सबै भयो कि दिल्लीजी? अब
होइन, एउटा कुरो अनि उनलाई यो सडक छापलाई चाहिँ केही सेनाले सहयोग गरेन भन्दा चाहिँ सडक छापै हो यो।
होइन, सडक छाप नभन्नु नि तपाईँ यहाँ के हो यहाँ सुन्नु अलिकति तपाईँ।
एकछिन यसकोले ल 3 पुस्ता हेरौँ त, 3 पुस्ता होइन 10 पुस्ता हेरौँ, उनले चाहिँ यो देशमा दिएको योगदान के हो यो सडक छापले?
होइन होइन, योगदान त सबैले आफ्नो आफ्नो ठाउँबाट दिन्छन् नि त। तपाईँ त्यसो
होइन, एकछिन, मान्छे मारेर चाहिँ जेलमा बस्ने चाहिँ तपाईँको अपराधीले के योगदान दियो भनेको देशलाई?
क्रान्ति थियो नि त त्यो पनि, झापा विद्रोह थिएन त्यो।
ए धोत्राको क्रान्ति, ए एकछिन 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 हो, यही त भन्दैछु त। अनि यिनीहरूकै कारणले गर्दाखेरि मुलुकभरि चाहिँ हजारौँ मान्छे कम्युनिस्टको आवरणमा है हो, हजारौँ मान्छे मर्दा चाहिँ क्रान्ति। अनि देशका विरुद्ध चाहिँ नि तपाईँको विदेशीको दलाली भएर अराष्ट्रिय तत्त्व भएर चाहिँ हिँड्दाखेरि झापामा जम्मा 4 जना मरे होइन, 4 जना हो नि त।
हो,
अनि यिनीहरूले लाखौँ मार्दा चाहिँ क्रान्ति, अनि राज्य पक्षबाट 4 जना मर्दा चाहिँ तपाईँको भ्रान्ति भन्न खोजेको के?
लाखौँ कहाँ मरे दिल्लीजी, हेत्तेरिका लाखौँ कहाँ मरे?
माओवादी 10 वर्ष धनयुद्धमा छ नि, त्यो 17,000 त भनाइ मात्रै हो नि त।
17,000 कति हजार हो त लु भनिदिनुहोस् त फ्याट्टै।
1 लाखभन्दा बढी मान्छे चाहिँ मरेका छन् कि
कसरी देख्नुभयो फेरि तपाईँले?
कस्तो के देख्नै पर्दैन नि। 1 लाख 1.5 लाखको हाराहारी मान्छे मरेका छन्।
17,000 त सिन्धुलीगढीमा चाहिँ उनीहरूका 1700 फौज मरे हुनाले 17,000 भन्छन्। अनि किर्तिपुरको नाक पनि चाहिँ तपाईँ 17 धार्नेमा 17 भन्छन् कि 16 पनि भन्दैन, 18 पनि भन्दैनन्। त्यो थाहा छ नि हामीलाई। ए तपाईँलाई अर्को कुरो भनिदिन्छु, यिनीहरूले जुन विकासका नाममा विनाश गरेका छन् यो कुरो मैले भनिदिनै पर्छ है। जस्तो हाम्रा पुर्खाहरूले पहिले पहिले चाहिँ नि काशी बनारस जाने बेलामा होइन, चारधाम जाने बेलामा एउटा प्रचलन रहेछ है, बरपिपलको रुख रोप्ने होइन, स्वामीको त्यो चाहिँ रुख रोप्ने होइन, त्यो ठाउँ ठाउँमा चाहिँ त्यस्तो हुन्थ्यो नि।
हजुर।
त्यो एक किसिमको चाहिँ नि त्यसले यो प्रदूषण भएको वायुलाई चाहिँ नि छ नि त्यो फिल्टर गरेर अक्सिजनमा रूपान्तरण गरिदिँदो रहेछ कि। यी बरपिपल स्वामी प्रकारका चाहिँ नि तपाईँको चाहिँ यो डुम्री यो हुन्छन् नि, अनि त्यो त्यसको चाहिँ स्वच्छ चाहिँ तपाईँको चाहिँ हावा अक्सिजन भनौँ न, हामीले चाहिँ लिइसके पछाडि धेरैवटा रोगबाट चाहिँ टाढा हुनु पर्दो रहेछ कि, रोगै नलाग्ने कि त्यो चाहिँ रोग प्रतिरोधात्मक चाहिँ क्षमता चाहिँ शरीरमा अटोमेटिक बढाउँदो रहेछ त्यो यो किसिमका चाहिँ नि तपाईँको वनस्पतिहरूले होइन।
हो।
यो त तपाईँको औषधिको काम गरिरहेको छ नि त। तपाईँले डक्टरसँग चाहिँ बुझ्नु, शरीरमा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अक्सिजनको मात्रा कम भयो भने कति किसिमका रोग लाग्छन्। अहिले यिनीहरूले चाहिँ तपाईँको विकास गर्नमा डाँडा काँडामा चाहिँ तपाईँको चाहिँ ती पहिले हाम्रा जुन थियो नि उकाली ओह्राली भन्ज्याङ चौतारीमा चाहिँ ए बरपिपलहरू चाहिँ भक्का समीका रुखहरू डुम्रीका रुखहरू सबै चाहिँ तपाईँको चाहिँ डोजर लगाएर चाहिँ ध्वस्त बनाएर लडाइदिन्थ्यो हजारौँ वर्ष अगाडिदेखिका हेर्नुहोस् त। अनि मानिस अनि स्वत के हुने भयो भन्दाखेरि चाहिँ ग्रसित हुने भयो रोगबाट होइन। त्यो रोगबाट ग्रसित भइसके पछाडि त अनि तपाईँको के हुने भन्दा औषधि त खानु पर्यो नि मान्छे रोग आएपछि। अनि मेडिकल माफियाहरूसँग कमिसन लिएर जनतालाई रोगी बनाएर अनि राजाका पालामा थिएन हाम्रा पालामा अस्पताल बनायौँ भनेर ठुला कुरा गरेर हुन्छ कि तस्करका चाहिँ तपाईँको चाहिँ संरक्षकहरूले
होइन डिल्लीजी, केपी ओलीमाथि यसरी तपाईँ लगातार खनिँदाखेरि तपाईँको ज्यानमाथि खतरा छैन भने?
हतैबै मार्ने त होला नि, त्योभन्दा बढी त के गर्छन्? होइन पनि खन्नेको कुरै भएन नि, भएको कुरो भन्छ।
होइन, प्यार प्यार बोलेको बोलेकै गर्नुहुन्छ नि त।
अनि उनीहरूले चाहिँ के गरेका छन् त? ल म त ल बोले मात्रै छु अरे, उनीहरू त चाहिँ गर्ने कार्यान्वयन गर्ने ठाउँमा पुगेका छन् नि त, के चाहिँ गरेर त बोल्ने सिवाय।
होइन ओलीजी, लु ओली के अरे डिल्लीजी, तपाईँले ओलीजीको यसरी चाहिँ एउटा भण्डाफोर गरिराख्नु भएको छ अहिले सुन्नु न, सुन्नु न,
मैले भने होइन माधव, ल त्यसो भए त माधव कुमार नेपालको अघि प्रसङ्ग गर्नुभयो, तिनै माधव कुमार नेपालले भने होइनन् र ओलीलाई, ओलीप्रति लक्षित गर्दै त्यो जुन पार्टी अध्यक्षबाट हारेको थिए अनि ल तपाईँलाई जन्मदिनको शुभकामना, तपाईँको शुभकामना पनि चाहिँदैन भन्दाखेरि चाहिँ माधव नेपालले चाहिँ त्यही प्रसङ्गमा पेरिफेरीमा याद छ तपाईँलाई?
भन्नु न तपाईँकै मुखबाट
ए त्यो शहीदका स्वास्नी ताक्नेहरूले हाम्रो अगाडि ठुला कुरा नगर्नु भन्नु त भन्न खोजेको कि केही बुझ्नु भएको छ?
के हो यो कुरो?
त्यति यति भनेपछि त बुझ्नु पऱ्यो नि त तपाईँले पनि। त्यो त माधव नेपालले नि भने नि त शहीदका स्वास्नी ताक्नेले ठुला कुरा नगर्नु भनेर माधव नेपालले ओलीलाई भनेको त सम्झिनु भएको छैन?
होइन भनिदिनु पर्यो नि झन्। होइन माधव चाहिँ ठिक हो नि त त्यसको मतलब।
होइन म माधवलाई मैले कहाँ ठिक भनेको छु, त्यो त भाइरलै भएको छ त, त्यो चाहिँ 3 कुने 4 कुने 5 कुने र मा कुने भन्ने त। भनेपछि यिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि यो राष्ट्रलाई यो जनतालाई चाहिँ सेवा दिन भनेर आएकै होइनन्। त्यो त गगन थापाले पनि एउटा चाहिँ टेलिभिजनको अन्तर्वार्ता चाहिँ भनेर सुन्नु भएन, हामीले यतिसम्म गऱ्यौँ यसो चाहिँ त्यो चाहिँ भागबन्डा आदि इत्यादि सत्तापक्ष भयो भने प्रतिपक्षले पनि मेरो मलाई पनि त्यही भन्दाखेरि हामीले भागबन्डामा गयो मुलुक भनेर म त आरोप लागै, हामीले त पहिलेदेखि भनिरहेको थियौँ तिमीहरू यो गरिरहेको छौ यो गलत गरिरहेको छौ है होइन भन्दाखेरि त चाहिँ यिनीहरू ठुला कुरा गर्छ भन्थे नि, अब अहिले त आफै स्वीकार्न थाले नि त।
होइन दिल्ली चाहिँ केपी ओलीज्यूको यो के हो पार्टी? अब अहिले एमालेमा जसरी उहाँको चाहिँ यो 23 को घटना पछाडि अब यो उहाँ
तपाईँ एउटा कुरो मलाई भन्नु न, राम्रोसँगले चाहिँ योजनाविदहरूसँग योजना बनाएर
होइन ओलीजीको नि अब अहिले देखिराखिया छ नि त, उहाँको निकट उहाँको चाहिँ एकदमै चाहिँ रक्षक भनेको चाहिँ महेश बस्नेतजी, उहाँ अर्को एउटा स्त्रीसँग के लफडामा हुनुहुन्छ। उहाँ पछिल्लो समयमा पासाङ शेर्पा जो चाहिँ अस्ति मिटिङमा चाहिँ ओलीको विरोधी सबलाई खेद्नुपर्छ भन्दै हुनुहुन्थ्यो, पासाङ शेर्पाजी एमाले केन्द्रीय सदस्य, उहाँ आफै बहु बिहामा परेर यति बेला चाहिँ पुलिसले पक्रिरहेछ,
होइन, पासाङले पनि चाहिँ नजाने हो नि त, बहुविवाहमा चाहिँ फस्ने भइसके पछाडि नि एमालेमा बस्ने हो त भने राजसभामा जानुपर्ने होइन त, जानुपर्ने त्यहाँ हो, अनि एमालेमा बस्छन्, कहाँबाट मिल्छ त कुरो?
कहाँ जाने हो त? होइन ओलीका विश्वास पात्र चाहिँ कस्तो के हो यो फेरि? यस्तै रामकुमारी झाँक्रीहरू सबै चाहिँ एमालेमा बोलाइदिउन् भनेर त यति बेला त ओलीको तारिफ गर्न थाले नि त दिल्लीजी।
यो यस्तै हो। थालेर के गर्नुहुन्छ? हिजो चाहिँ तपाईँको चाहिँ नि वामदेव जुन चाहिँ माले भनेर चाहिँ गरेको थियो नि त, महाकाली बेचेपछि पार्टी त फुट्यो हो नि त, कारबाही त यिनीहरूले चाहिँ नि मनमोहनलाई पनि बाध्य पार्यो नि त माधव नेपाल र ओलीले। अनि त्यति बेला चाहिँ वामदेवहरू उता गए, शानदार 0 सिट आयो, तपाईँको समानुपातिक भइदिए भए त फेरि इस्टाब्लिस पार्टी हुने रहेछ है माले। अनि पछि चाहिँ तपाईँको चाहिँ म दह्रो भएर फर्किएको छु भनेर चाहिँ नि वामदेव आए नि
कहाँ?
एमालेमा, दह्रो भएर आएँ भनेर त्यति घोषणा गरे नि त राष्ट्रिय सभागृहमा।
ए
त्यहाँ अलिक माथितिरपट्टि चाहिँ त खुल्ला मन छ नि, राजाको पालामा बोल्न पाइँदैन थियो भन्ने टपट्टो यहाँहरूले कान खोलेर सुन। कुनै जनतालाई केही कुराको चित्त बुझेन भनेदेखि ल सभा गर्नु है यहाँ भनेर खुल्ला मञ्च बनाइदियो भने राजा महेन्द्रले। अनि बोल्न पाइँदैन थियो भन्दाखेरि पत्याउने फेरि जनता पनि उस्तै। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि खुल्ला मञ्चमा चाहिँ यिनै ओली एन्ड कम्पनीहरूले चाहिँ त्यहाँ ठुलो आमसभा गरेका थिए कि 101 भ्रष्टाचारीहरू भनेर। त्यति बेलाको चाहिँ मेयर चाहिँ नि केशव स्थापित वामदेव गौतमहरूको चाहिँ सूची नै थियो कि भ्रष्ट भनेर। पछि अब एमालेमा आउने हुँदाखेरि चाहिँ गङ्गाधरले नुहाएर आएछन्। अहिले पनि त्यही हो, जस्तो जुन जुन चाहिँ तपाईँको चाहिँ एमालेमा आउँछु भन्छन् नि ती सबै चाहिँ राम्रा हुन्छन्, अटोमेटिक भ्रष्ट पनि होइन। हिजोसम्म भ्रष्ट थिए, अहिलेदेखि एमालेमा छिर्ने बित्तिकै भ्रष्टाचारी हुँदैन भनेपछि भ्रष्टहरूको संरक्षण भनेको केपी ओली एन्ड कम्पनी भन्ने यी प्रमाणित भएन।
ए
र अर्को कुरो म तपाईँलाई भन्छु, जुन जुन चाहिँ नेता जाने भन्छन् नि के फरक पर्छ एमालेमा
कहाँ जाने? रामकुमारी झाँक्री जाने।
लगायत को को जान्छन्, जान त जान्छन् यिनीहरू चाहिँ कसो कामहरू नयाँ चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय गरेर खाने बानी छैन नि त, राजनीति गरेर ठगेर खाने बानी छ। अनि वामदेवले पनि के गरे भन्दाखेरि ल म दह्रो भएर आएँ भन्दाखेरि मलाई थाहा छ कि त्यो कुरो। अनि वामदेव त आए कि कार्यकर्ता त आएनन् नि, कार्यकर्ता त भित्रभित्रै माओवादीमा छिरिसकेका थिए। अब अहिलेको अवस्थामा चाहिँ जो जो चाहिँ जान्छ त्यो टाउको मात्रै जाने हुन्, जनधार छैन नि त, जनधार कहाँ छ त?
होइन, 2,94,000 कि 95,000 मत त ल्याएको हो नि त यसले।
ल्याएर के गर्नुहुन्छ,
होइन, ती मान्छे त छन् होला नि त मतदाताहरू।
कहाँ पर्खिरहन्छन्? यता र उता छिन्न भिन्न भएपछि चाहिँ मौरीको रानो चाहिँ तपाईँको चाहिँ मरेपछि चाहिँ टोकाटोक गर्दैनन् मौरीहरू।
दिल्लीजी सुन्नु न, माधव कुमार नेपालको विषयमा तपाईँले जे बोल्नुभयो त्यो एउटा छँदैछ होइन। माधव कुमार नेपाल नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको विरासतलाई जोगाएर 15-17 वर्ष चाहिँ एमालेको शक्तिशाली महासचिव भए।
मदन भण्डारीको विरासत जोगाएर होइन, मदन भण्डारीको हत्यामा संलग्न भएर भन्नु न।
होइन, यस्तो जे पाए त्यही हामी यो पुष्टि नभएका कुरामा चाहिँ कम्तीमा नबोलाउनु।
के को जे पाए के को पुष्टि कहिले कसले भन्यो त? ओली आयोग हेर्नुहोस् न, पुष्टि ती छ नि।
ओली आयोगले केही पनि भनेको छैन होइन। यहाँ सुन्नु न, प्रतिवेदन चाहियो हो।
ए प्रतिवेदन चाहियो, यिनीहरूले जलायो होला नि कि पानी पनि भए पनि खोजेर ल्याएर देखाइदिउँला, किन हातिदिनुहुन्छ?
सुन्नु न, माधव कुमार नेपाल त्यस्तो शक्तिशाली मान्छे नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले
कोही व्यक्ति शक्तिशाली हुँदैन, समय शक्तिशाली बने।
माधव नेपालले त भनिसके ओली र प्रचण्डलाई नै एक अगाडि राखेर कुनै बेला भने होइनन्, म तपाईँहरूको कार्यकर्ता होइन नेता हो भनेर भने हो कि?
म नेता हो नेता भन्छन्, त्यो के अर्थ रहन्छ?
त्यस्तो मान्छे आज कहाँ पुगे भने
अनि योजना चाहिँ भनिदिनु नि त, जस्तो अहिले माधव नेपाल कहाँ पुगे भन्नुभयो नि तपाईँले, कहाँ पुग्छन्?
होइन। माधव सुन्नु न, माधव
भोलि प्रचण्ड पनि ओहो कहाँ पुगेछन् भन्ने दिन आउँछ, ओली पनि स्वयंलाई कहाँ गए कता गए भन्ने दिन आउँछ। यी सबैको चाहिँ हालत त्यही हुँदैछ, त्यही धेरै समय छैन। त्यही भएर मैले चाहिँ भनिरहेको छु बारम्बार, धेरै प्याउ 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 ट्याउ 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 गर्ने काम नगर है, अवस्था ठिक छैन नि तिमीहरूको,
तर प्रचण्ड र माधवको चाहिँ केमिस्ट्री मिल्छ जस्तो छ होइन दिल्लीजी?
मिल्दैन।
किन मिल्दैन?
यो अहिले दुर्बल दुर्बलहरूको चाहिँ यसो बलवान भइन्छ कि भनेर यो एक ठाउँ आएको नि, यिनीहरू पनि कुन दिन प्याट्टा हुन्छन्।
प्याट्टै हुन्छ नि।
अब विप्लव चाहिँ त्यो चाहिँ धनयुद्धमा त्यत्रो चाहिँ सँगै भएका त एकै ठाउँमा आउन सकेनन्। र तपाईँलाई म अर्को भनिदिन्छु, यिनीहरूको यो बेउराले गर्दाखेरि छ नि, जस्तो माओवादीका पनि अर्का तराईका चाहिँ शक्तिशाली नेतै भन्थे नि त, मन्त्री सन्त्री भएर सचिवलाई चाहिँ तपाईँको चाहिँ एलडिओलाई उता शौचालयमा पनि थुनिदिने मातृका यादव थाहा छ?
हो।
मातृका यादवका छोरासँग कुनै दिन भेट भयो भने भन्नु न, ठुल्ठुला कुरा गर्छ नि क्रान्तिका बाबुले, ए बाबु चुप्प लाएर बस है, लेख्ने गर्ने होइन नि, तिमीहरूका चाहिँ कम्युनिस्ट, तिमीहरूका क्रान्ति, यो सबै देखेर। अहिले पनि के भन्छ भने कम्युनिस्टको चाहिँ आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर पोस्ट गरिराखेको देख्छु कि यति हाँस उठ्छ। अहिलेसम्म यिनीहरूले भनेको कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउने, कम्युनिस्ट चाहिँ आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। 46देखि अहिलेसम्म त्यति बेला त सामाजिक सञ्जाल थिएन, त्यति बेला छलफल, सेमिनार, गोष्ठी, आमसभा आदि इत्यादि दौडधुप त्यसैमा मात्रै। अहिले सामाजिक सञ्जालमा पनि हामीले चाहिँ आज फलाना ठाउँमा सभा गऱ्यौँ, आज बैठक गऱ्यौँ, यो चाहिँ के उपलब्धि भयो यो? जस्तो मैले त के भन्छु भने, जस्तो अहिले चाहिँ तपाईँको मुलुकमा मुख्य कुरो भनेको आर्थिक उन्नति प्रगति नै हो कि, जसले जतिसुकै चाहिँ जेसुकै ठुला कुरा गरे तापनि त्यतातिर ध्यान गएको देखेर मैले के आग्रह गरेँ भने यो बिचको पेरिफेरीमा मैले चाहिँ धेरै विज्ञहरूसँग मैले सरसल्लाह गरेको छु कि यो 28-30 खर्ब जुन ऋण छ नि, यो त हामीले सिधै भन्ने हो। तिमीहरूले जुन चाहिँ ल जस्तो कृषि परियोजनाका लागि भनेर एडिबीले दियो, विश्व ब्याङ्कले दियो नि, हामी त तिर्दैनौँ पैसा, सिधा कुरो। तिमीहरूको चाहिँ नीति अवलम्बन गर्दा
अरे तपाईँ पनि दुर्गा प्रसाईको लाइनको कुरो नगर्नु न, ऋण खाएपछि तिर्नु पर्दैन।
होइन, लाइनको कुरो होइन नि, एकछिन एकछिन, त्यो के हुन्छ थाहा छ? 85% जस्तो 1 अर्ब चाहिँ नि डलर चाहिँ नि नेपालले चाहिँ नि ऋण होइन स्वीकृति गर्छ नि सरकारले, 85% उतै जान्छ। तपाईँहरूलाई थाहा छ कि छैन? उनीहरूकै कन्सल्टेन्ट, उनीहरूकै सेमिनार अरे, पाँच तारे होटलमा उनीहरूकै के कता अरे, फिल्ड भिजिट अरे, कोही के के अरे, पैसा जति सबै उतै जान्छ। अनि फाइभ स्टारमा उनीहरू आएर खान्छन् बस्छन्, अनि जनताको हातमा जिरो होइन। कृषि ध्वस्त बनाए, त्यो त मान्नुहुन्छ नि। अनि शिक्षामा भनेर जति बजेट आएको छ शिक्षा नीति ध्वस्त बनाइदिए हो। अनि कुन कुन प्रावधानमा तिमीहरूले कुन कुनमा लगानी गर्यौ त त्यो त देखाइदिनु पर्यो नि त। ज्वरो नि छैन, केही पनि छैन। त्यसो भए उनीहरूले हामी तिर्दैनौँ, जोसँग ल्याएको छौ जसका चाहिँ नेतृत्वमा चाहिँ सरकार बनेको थियो र जसलाई दिएको थियो उसैको किडनी चाहिँ निकालेर अदाई गर्छौ भने गर, हामीलाई थाहा छैन भन्ने हो। र अर्को कुरो मुख्य गरी अर्थ, वन र उद्योग, यो तिनवटा मन्त्रालय चाहिँ कस्तो हुन्छ भने तीन खम्बे नीति भन्छन् नि, यो चाहिँ एक अर्कामा चाहिँ समन्वय हुनुपर्छ। यो अहिले बजेट जुन चाहिँ 16-18 अर्बको जुन भनिएको छ नि, हामीले 35 देखि 40 अर्बसम्मको चाहिँ बजेट विनियोजन गर्न सक्छौँ कि हामीसँगै छ नि पैसा खर्ब, 35 देखि 40 खर्बको बजेट हामीले चाहिँ विनियोजन गर्न सक्छौँ नि त,
खर्ब खर्ब यहाँ 19 खर्बमा गाह्रो भइसक्यो। दिल्लीजी
होइन? ए अनि उत्पादन खोइ त भनेको।
तपाईँ अर्थविद हो र यार, त्यत्तिकै बोलिदिने।
ए मैले के भने अघि विभिन्न क्षेत्रका विज्ञहरूसँग सरसल्लाह, म त चासो र चिन्ता ती मात्रै भयो कि जनतालाई स्वदेशमै रोजगार कसरी दिन सकिन्छ, विज्ञजीहरू बताउनुहोस् न।
अब ठिक छ, त्यो भिजनमा पछि काम गर्नु होला, तर अहिले देशमा जुन अवस्था देखियो, ओलीजीको जुन हट छ, माधव र प्रचण्ड मिलेर एउटा शक्ति बनाउने भन्दैछन्। अब अरू अरू झलनाथको के छ कुरो मिलेन भन्ने कुरै आयो फेरि उहाँको पनि ओलीसँग। के छ यी हाम्रा दिग्गज नेताहरूको त?
यी दिग्गज सिग्गज केही पनि होइनन् होइन। समग्रमा यिनीहरूले के गर्नुपर्छ भने यो उधारके जिन्दगी भन्ने एउटा चाहिँ नि मैले फिल्म हिन्दी पहिले केटाकेटीमा हेरे जस्तो लाग्छ कि उधारके जिन्दगी कि अब चाहिँ नि जागिर पनि खाइयो, रिटायर पनि भइयो, पेन्सन पनि आइराखेको छ नि त। थपक्कसँगले तुरुन्तै चाहिँ हरेक पार्टीले अधिवेशन गरेर एउटा चाहिँ विश्वासयोग्य भर पर्दो चाहिँ कोही चाहिँ विश्वास पात्रलाई ह्यान्डओभर गरिदिया हो दल, र आनन्दले चाहिँ उधारके जिन्दगी चाहिँ बस्यौ भनेदेखि तिमीहरूको चाहिँ बाँचे खुचेको जीवन सुरक्षित रहला, होइन भने त पा पछार्छन् है, पा जस्तै पछार्ला।
दिल्लीजी जस्तो हाम्रा अब शेरबहादुर देउवा त एक हिसाबले उनी अब बिस्तारै निस्के, उनले बुद्धि पुर्याए।
उनले बुद्धि पुर्याए,
अब यो ओली
उनले स्ट्रेट वेट भन्ने दबाई खाँदैनन् नि त, त्यो भएर बुद्धि पुर्याए।
ए जस्तो ओली, प्रचण्ड, झलनाथ होइन, माधव, उहाँहरू सबै प्रधानमन्त्री भइसकेका कम्युनिस्ट नेताहरू। अब उहाँहरू मध्ये यी चारजना मध्ये ठिक चाहिँ को हुन् त?
खनाल भनेरै मैले भने होइन होइन, अलिकति अथवा तथवा चाहिँ यी सडक साहबभन्दा झल्ना चाहिँ अलिकति उपयुक्त हुने, किन भनेर सोध्नु भने त्यसको पनि जवाफ म दिन्छु।
किन त भन्न पर्यो नि,
यिनी चाहिँ आफै पनि पहिलेदेखि नै यिनीहरू जस्तो चाहिँ नि यो राधाकृष्ण मैनालीले भने जस्तो ओली चाहिँ नि सानै आमा पनि मरे बिचरा, त्यो घरमा दुनु गाई पनि थिएन, त्यहाँ दाल कहाँ बसेर यसो खान्थ्यो त्यो के के भनेका छन् नि, त्यो किसिमको औकात चाहिँ होइन है झलनाथको।
होइन गरिबी हुनु त समस्या होइन नि दिल्लीजी।
होइन, गरिबी हुनु त मैले हुनु भनेकै छैन नि, त्यही भएर त चाहिँ जग्गा दिएको छ नि त राजा महेन्द्रले पुनर्वास चाहिँ त योजना अनुसार काम गर्नु पर्दैन जग्गा पाएपछि।
कसलाई जग्गा दियो?
ओलीका बाबुलाई तपाईँले पनि अन्तर्वार्ता लिनुभएको छ त,
ओलीको बाउलाई दिएको जग्गा महेन्द्रले दिएको जग्गा हो त।
कसले दिया त पुनर्वास योजना? तपाईँले ल्यायो र प्रचण्डले ल्यायो र योजना? झापादेखि कञ्चनपुरसम्म चाहिँ जमिन वितरण गरेको थाहा छ तपाईँलाई?
भनेपछि ओलीजीको बुवाले त्यो जग्गा लिनुभयो।
सोध्नु न, पहिले त सरडामा मात्रै यहाँ बस्थे नि त यिनीहरू, पछि पृथ्वीनगरमा नि जग्गा पाएर गए नि त, पृथ्वीनगरमा थुप्रैले जग्गा पाएको छन् नि।
अनि ओलीजी भन्दै हुनुहुन्छ यो देश कङ्गाल त यो महेन्द्रले बनायो भनेर।
होइन ए बाबा, पागलका पछि नलागौँ न भने, स्ट्रेस वेट औषधि नै त्यही हो त, पागलले खाने औषधि हो कि, त्यो खाएपछि पागल बनाउँछ। अन्त पागलपनलाई नियन्त्रण गर्नको लागि अर्को औषधि खोइ के हो त्यो चाहिँ म पत्ता लगाउँला। र अर्को कुरो, अनि झलनाथको त चाहिँ त्यो जुन कोटेश्वरको चाहिँ माकुनेको अस्ति घर जलायो नि, त्यो जग्गा त चाहिँ झलनाथ खनालको पैसाले किने हो। हो त।
माकुनेको घरको ह्यात्तेरिका कसरी लु भन्नुहोस् त।
त्यो के भयो भने यिनीहरू चाहिँ नि अब 46 पछाडि त खुल्ला भयो नि त कुलङ्गेहरू, अनि झलनाथको त त्यो यसो के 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 गरेको चाहिँ त्यो यता के त्यो सञ्चय कोषतिरबाट कता कताबाट पनि पैसा आउने,
झलनाथको के थियो र जागिर थियो?
श्रीमतीतिर पनि जानु न तपाईँ, अस्ति बिचरा चाहिँ जलाइदिएछन्, दुःख लाग्यो मलाई होइन।
भाउजू तपाईँको हो
होइन अब यस्तो चले मान्छेलाई चाहिँ त्यो किसिमको चाहिँ व्यवहार गर्नुहुन्न कि अर्का घर जलाउने तोडफोड गर्ने।
होइन? ठिक छ लु भनौँ। होइन माधव नेपालको चाहिँ घरको जग्गा नै चाहिँ त
माकुने चाहिँ द्रोण शमशेरका भान्सेका छोरा हुन्,
द्रोण शमशेर भन्नाले
यिनी चाहिँ रौतहटकै हुन् के, यिनी चाहिँ जस्तो राणाका पनि साइज साइजका छन् नि त, जस्तो राजाको राणा होइन, राणाको राणा पशुपति शमशेर, जनताको राणा द्रोण शमशेर, राजाको राणा के रे दामोदर शमशेर होइन।
ए हो
अनि रौतहटमा चाहिँ भान्से अब एसएलसी पास गरेछन् कि पशुपति शमशेरलाई
होइन, माधव नेपालका पिताजी चाहिँ भान्से,
भान्से हुन् त, तिन फुके नै हुन् त, यी पनि तिन फुकेकै सन्तान हो त।
द्रोण शमशेरका भान्से।
अनि पशुपति शमशेरलाई भनेर अनि नेपाल ब्याङ्कमा खजान्चीको जागिर लगाइदिए होइन त।
माधव नेपाललाई
हो त, यिनको त अलिकति किस्सा अलिक लामै छ त, म चाहिँ नि अलिकति डिटेलमा निकाल्दैछु है।
थोरै थोरै सुनौ न। अनि जागिर लगाइदिए
त्यही हो, जागिर लगाइदिए हो।
ए
र पशुपति शमशेर राणालाई चाहिँ नि राष्ट्रवादी भन्ने कसैको चाहिँ दिमागमा छ भने त्यो भ्रम अहिलेदेखि नै फालिदिए हुन्छ।
पशुपति शमशेरलाई किन दिल्ली?
यिनी सिन्धिया जुन छन् नि उषा राजा, त त्यो सिन्धियाको चाहिँ राजाकै सन्तान हुन् नि त, राजकुमारी।
भारतको राजस्थान।
भारतमा चाहिँ त्यही सिङ्गिया परिवारले आफ्नो सेना ब्रिटिसलाई दिएर सिङ्गो चाहिँ भारत क्याप्चर गराउन मद्दत गरे हो।
इतिहास त अलग होला नि होइन?
अलग होइन हो नि त्यही। भन्नुहोस् न इतिहास भारतको।
त्यही त, इतिहास त होला, तर पनि अब त्यो पुर्खा
अतिनका ज्वाइँ यिनी, चन्द्रका खलक यिनी, थाहा छ नि हामीलाई इतिहास।
मोहन शमशेरका नाति हुन्।
नाति जर्नेल
अनि माधव नेपाललाई चाहिँ त्यत्रो चाहिँ पशुपति शमशेरले जागिर लगाइदिए, अनि कोटेश्वरको जग्गा चाहिँ झलनाथले किनिदिनु पर्यो माधव नेपाललाई।
लोभले ब्राह्मणको त बुद्धि सकियो। अनि यसो भएको लिइराखौँ है, राजधानी हो, पछि बढ्छ, के हुन्छ कसो हुन्छ, काभ्रेलाई कति छ ल्याउँदै गर भने 2000 रुपियाँ आना जस्तो लाग्छ। सुन्नुहोस् है, स्वाट्ट माकुनेले आफ्नै नाममा पास गरेछन्, खोइ त मलाई पुर्जा भनेर बिचरा झलनाथले त इमान्दारिताका साथ सोधे नि त। अनि भन्दाखेरि होइन अहिले लिइराखौँ न, पछि तिमीले कतापट्टि बनाउने मैले कतापट्टि बनाउँछु, त्यो चाहिँ छलफल गर्दै ऊ किताकाट गरेर दिँदा भइहाल्छ नि। उहाँले त्यो पैसा पनि फिर्ता दिएनन् माकुनेले, जग्गा पनि दिएनन्। हो बढिया
अनि माकुनेले त्यो घर बनाए अस्ति आगो लागेको।
हो त
सत्य कुरो हो दिल्ली।
हो। अनि अब प्रचण्डमा जाउँ है। प्रचण्डको चाहिँ
प्रचण्ड त घर छैन उनको, एक कट्ठा।
होइन, उनको त उनले आफै भनेको छ, सुन जम्मा 3 तोला जमिन एक कट्ठा होइन। ढिकुर पोखरी, कास्कीको ढिकुर पोखरीमा यिनी चाहिँ नै बस्थे होइन पहिले। यिनको त त्यही हो नि त, बसै सर्नु पऱ्यो नि, बसै दिउँसो सरे होइन तपाईँलाई थाहै छैन, बसै पनि सरे होइनन्, बसै सरे भन्छन् नि प्रचण्ड, होइन नि।
प्रचण्ड किन सर्थे? उनका बाउ सरे नि।
बाउ पनि किन सरे थाहा छ? बाउ पनि बसै सरे होइनन्, बसै सरे होइनन् नि बाउ। के गरे थाहा छ?
के गरेर चितवन आइपुगे त?
भागेको, भागेको
होइन, प्रचण्डका बाउ भागेको
हो त। 2300 रुपियाँ छिमेकलाई चाहिँ ऋण तिर्नुपर्ने, त्यो बेलाको 2300 ठुलै पैसा हो है। 2300 रुपियाँ तिर्न नसकेर कचकच कचकच साउको सहनुभन्दा बरु ल भनेर चितवनतिर झरे हुन्। बाउलाई सायद चाहिँ बाउ, प्रचण्डका बाउलाई पनि त्यहाँ चितवनमा चाहिँ निःशुल्क जग्गा दिए आउला नै महेन्द्रले चाहिँ पिठो नुन तेल दाल यो सबै चाहिँ खाद्यान्नसहित दिए हुन्छ जमिन वितरण त राजाले। अनि यिनीहरू क्रान्तिकारी भूमि सुधार त्यो त राजा महेन्द्रले गरे हो नि। अनि फेरि के भन्छन् भने हरामीहरू यहाँ जग्गा खाइदिए भन्छन्, जग्गा त जसको थियो उसको पो चाहिँ तपाईँको चाहिँ गरे हो त, हदबन्दी राखेर होइन। अनि जसले चाहिँ नि राजा महेन्द्र अहिले चाहिँ अर्बौँपति भएको छन् चितवनका मान्छेहरू, चितवन लगायतका चाहिँ भनौँ न जसले चाहिँ फ्रीमा पाए तिनै राजा महेन्द्रको विरुद्धमा हिँड्छन्।
होइन, त्यो ठिकै छ, तर तपाईँले बडो चाहिँ गम्भीर कुरा गर्नुभयो। प्रचण्डका बाउ गाउँबाट 2300 रुपियाँ
2300 रुपियाँ चाहिँ तपाईँको चाहिँ तिर्न नसकेर, सापट्टि लिएको पैसा तिर्न नसकेर भाग्या हो।
कसले भन्नु तपाईँ झापालीलाई यो कुरो, पश्चिमको कुरो?
के को पश्चिम काशी ती हो नि। टोलीहरू आइहाल्छ नि मलाई माओवादीको चाहिँ बोल्नु पऱ्यो भने माओवादीले सूचना दिन्छन्, एमालेको बारेमा त खास मलाई एमाले पनि दिने हो, तीबाट त के हो टोलीहरू भन भन भन्ने हो नि त। 2300 रुपियाँ तिर्न त सक्थ्यो होला नि त, नियत नै खराब के, कोही हिसाब मर्दैन हात पर्दैन, कहाँबाट हुन्छ। सुन जम्मा 3 तोला जमिन एक कट्ठा हो
होइन, त्यो त अब तपाईँले भनिराख्नु भएको छ।
होइन, उनीहरूले भने हो। र भोलिका दिनमा जनताले त यो घाँडो त राख्दैन नि यो व्यवस्था। प्रचण्डले नै घोषणा गरे अनुसार सुन जम्मा 3 तोला जमिन एक कट्ठा उनलाई चाहिँ विनियोजन गर्ने हो, बाँकी त सबै राष्ट्रियकरण हुन्छ नि।
अब केही छैन भनिराख्नु भएको छ प्रचण्डले।
छ र छैन त हामी चाहिँ पानी मुनि चाहिँ गएर पनि छोड्दैनौँ नि, कहाँ कहाँ राखेका छन्, के के गरेका छन्, कसो कसो
होइन दिल्लीजी, बडो रसिक कुरो सुनाउनु भयो तपाईँले। जसरी माधव नेपाल दुई ठाउँबाट चुनाव हारे कुनै बेला, त्यो पछाडि उनी पार्टी छोडेर काशी वनवास जान लागेको थिए।
हो त हो भने यथार्थ यही हो।
के हो यो कुरो?
तपाईँ सोध्नु न अहिले पनि
के थियो योजना
योजना त्यही थियो, अब सक्यो मेरो राजनीति भनेर हो।
माधव नेपाल? होइन, उनी कम्युनिस्ट मान्छे चाहिँ काशी जान्छन् त।
ए तेरिका कम्युनिस्ट पनि होइन, कम्युनिस्ट पनि होइन, केही पनि होइन के यिनीहरू सडक छापहरू के हुनु। हिँड्दै जाँदाखेरि छ नि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हिँड्दै जानुभयो पहाडको बाटो छ, बाटो चिप्लो छ होइन, तपाईँ चिप्लिनु भयो, के गर्नुहुन्छ तपाईँ? अगाडि जे छ त्यही समाउनुहुन्छ नि त जोगिनको लागि। सिस्नु पऱ्यो भने के गर्नुहुन्छ?
बरु पोल्ला सहनु पर्यो नि, ज्यान बचोस् न, पोलाइ त बरु सहौँला न। हो, यिनीहरू चाहिँ नि हिँड्दै जाँदाखेरि एउटा चाहिँ कम्युनिस्ट नामको लौरो चाहिँ भेटे, त्यही टेक्दै हिँडिरहेका छन् अहिलेसम्म। कम्युनिस्टको के हो गन्तव्य के हो नि थाहा छैन।
ल एकदम अन्त्यतिर छु डिल्लीजी। अब माधव नेपालहरू अर्थात् अहिले जुन चाहिँ नयाँ परिस्थिति सिर्जना भयो नि त, अब त्यो भइसकेपछि कम्युनिस्टहरूको यो जुन तितर बितर देखिराखेका छ नि, माओवादीमा पनि हिजोको माओवादीमा जनार्दन कहाँ पुगिराखेका छन् होइन,
जनार्दनलाई त हाइसन्चो भएको छ अहिले। जस्तो कतिसम्म हुँदो रहेछ नि प्रचण्ड जस्तो भ्रष्टाचारी कोही छैन भन्ने गोपाल किराँती अहिले त्यही चाहिँ प्रचण्डसँग टाँसिन जानु पर्यो भनेपछि यिनीहरूले भनेका कुराहरू एक कानले सुन्दै अर्कोले उडाइदिने गर्नुपर्छ कि नेपाली जनताले, नत्र प्रचण्ड जस्तो भ्रष्ट कोही छैन भन्ने चाहिँ किराँती त्यही पार्टीमा किन जान्छन्? बरु त्यो तुलनामा त सुदन किराँती जिन्दाबाद,
ए सुदनले ठिक गरे?
सुदनले ठिक गरिरहेछन् नि, गहन प्रश्न उठाइरहेछन् उनले। के यतिका लागि हो थियो माओवादी जनयुद्ध भनेर उनले प्रश्न उठाएका छन् नि। ए बाउ, आँट त गरे हो नि, त्यो त मानिदिनु पर्छ नि हामीले।
होइन, प्रचण्डले त माओवाद पनि छोडे त डिल्लीजी,
समातेको पो कहिले थियो? हामीले त भन्दैकै हो नि, तपाईँहरूलाई अब विश्वास लाग्दैन थियो। यो माओवादी भन्ने चाहिँ एउटा चाहिँ कुनै चाहिँ चिज आयो, यो कहाँबाट चाहिँ आएको झोँका, यो चाहिँ स्वयं प्रचण्डले नि तपाईँको के छ भन्दाखेरि खोलामा बगाइदिन्छ नै भन्दा त्यस्तो कुरो नगर्नुहोस् भन्ने तपाईँहरू नि हो, देख्नुभयो होइन? अब यिनीहरूले अन्तिममा गर्ने के हो थाहा छ?
भन्नु न,
अन्तिममा गएर जनता अगाडि आत्मसमर्पण, नत्र चाहिँ बाँच्दैन यिनीहरू।
अरू उपाय छैन।
छ त छ भने देखाइदिनुहोस्।
ल धन्यवाद समयका लागि यहाँलाई।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।